म चाहिँ राति चाँडै सुतेछु है, भर्खर उठेँ। यो चाहिँ म चाहिँ अहिले यो होटल ड्रिम हाउसमा छु है। रातभरि पानी परेको थियो यार। के हो यो? ब्याडमिन्टन काठको ब्याट हो। केटाहरू मजाले खेलेको छ। दिउँसो कतै गइयो भने म चैनपुर बजारलाई देखाउँला कि भन्ने सोचिरहेको छु है। चैनपुर बजार घुमाउँला कि पैदल भन्ने सोचिरहेको छु। यदि चैनपुर बजार घुम्यो भने म तपाईँहरूलाई देखाउँछु होइन, कस्तो छ चैनपुर बजार। बाइक हिजोको बाइकको हालत हिजो बाइक वास पनि गर्नु छ, कहाँमा गर्ने भन्ने कुरा हो। यहाँ फेरि सबै ठाउँमा वास गर्न मान्दैनन् कि। अस्तिको पालि मैले त्यहाँ 2-3 ठाउँमा वास गर्न दिएको थिएँ, नगरिदिने, टाइम छैन भनिदिने होइन। त्यसैले आज कहाँ छ के छ बुझेर दिनु पर्ला। त्यसो होटलमा खाना राम्रै छ, खाना ठिकै छ। पहिला केपी प्लाजा र यहाँ खाना उस्तै उस्तै छ। रातभरि पानी परेको चैनपुरमा अहिले चाहिँ जे होस् घाम लागिरहेछ है, तराईको जस्तै घाम छ। यहाँ एकछिन फोटोकपी गर्न जानुपर्ने है, के बाइक निकाल्नु यार, हिँडेर जाउँ भनेर म पुरा पैदल यात्री भएको छु है। बोल्दैन यार, हाई भनेको हाई पनि हेर यो चाहिँ चैनपुर बजार। खासमा यो चैनपुरमा चाहिँ लगभग 4-3तिरै खोला छ कि, एक साइड बाहेक अरू तिनै साइड खोला छ। एक साइडतिर चाहिँ अब यो बाटोले गर्दाखेरि मगानुहरू गर्मी त उस्तै उस्तै छ यहाँ पनि यार। भ्लगिङ गर्न पनि गाह्रो छ हो। अब आफू लाज मान्ने मान्छे हेरिदिन्छन्, हाँसिदिन्छन् होइन। जस्ट स्ट्रक्चर त हेभी बनाएको छ। म पहिला अस्ति बसेको होटल चाहिँ उतै हो एउटा है। चैनपुर बजार not bad. लगभग 2070 सालतिर यहाँ सबै यस्तै थियो कि, यस्तै यस्तै घरहरू थियो। अहिले चाहिँ ठुल्ठुलो घरहरू बनिसकेछ। म त्यति बेला चाहिँ यहाँ एकजना सिंहको घरमा बसेको थिएँ। सिंहको घरमा भनौँ या होटलमा भनौँ, उहाँले चाहिँ बुवालाई चिन्नु हुँदो रहेछ। त्यो कारणले उहाँले बुवालाई को नाम लगाए भएर फ्रीमा बस्नु दिनुभएको थियो। सुरमादेवी मन्दिर है।
त्यो चाहिँ
एउटा पार्क रहेछ, यसो आएर फ्रेस हुने बस्ने खालको है। मजाको रहेछ, मजाको रहेछ यार पार्क।
सही रहेछ। ए रुखको छायारी पनि पुरा शीतल हुँदो रहेछ होइन। यहाँ एकछिन बसेर आराम गर्ने खालको रहेछ है। म पनि एकछिन यहाँ बसिदिन्छु, बसेर गफ हानिदिन्छु भने पनि के गफ हान्ने हो खै। माथि मन्दिर पनि रहेछ दुईवटा तिनवटा है। गर्ने अब चाहिँ निस्किन्छु म। मैले फोटोकपी गर्नुपर्ने छ, एक्लै कहाँ डुब्नु काम। मिलियन स्टेसनरी मैले पहिला पनि गरेको थिएँ फोटोकपी। जानु जानु पुरानो ठाउँमा जाने भने यार कहाँ अन्त जाने। कान्छा म पहिला पनि आएको थिएँ यार यहाँ फोटोकपी गराउनु। आहा, ल यहाँ अलिकति राम्रो छ गर्मी त आउँदैछ यार, तराईको जस्तै दिउँसो त रातभरि पानी दिउँसभरि गर्मी। साहुजी खै, साहुजी खै, साहुजी खै, यति नै हो। कलर प्रिन्टिङको कति छ कान्छा यहाँ? त्यहाँ पश्चिम सेती लेटर हेड भन्ने होला, तलतिर हेर त। हो यही मान्छेसँग गएर हो त मैले अस्ति। पश्चिम सेती लेटर हेड भन्ने छ कान्छा, हेर त तल लेटर हेड होला। कसरी छ र कलर फोटोकपीको?
कति छैन?
6 पिस। कति?
10मा हाल्न सक्यो एक पिस।
10 पिस गरिदेऊ नि त त्यसो भए।
10 20 मात्र एक हान्ने हो।
अँ त्यति हो जान्छ, धेरै केही छैन। तिमीलाई धन्यवाद यार, तिम्रोमा त मैले धेरै प्रिन्ट गराउँ त यार। ल बजाङमा पनि मेरो एकजना भाइ जोडिया छ है, भाइले सब्सक्राइब गरेको छ, thank you कान्छा। ल मलाई चाहिँ यहाँ आउँदा यो मिलन फोटो स्टुडियोले एकदमै सहज गरिदिएको छ है। यदि चैनपुरमा कसैले आउनु छ भने आइदिनु होला। भाइ केही भन्नु छ? यता हेरिदेऊ न।
छैन, ठिक छ।
केही छैन? Thank you यार कान्छा। म चाहिँ एकछिन डुलेर फर्किएँ है, डुलेर भनौँ या कामले भनौँ यार, साह्रै गर्मी के यार, यस्तो गर्मी छ यार। तराईतिर गर्मी भन्छ यार, पहाडतिर यस्तो गर्मी भइसक्यो। मेरो भ्लगको नाम @upadhyay177। कति यहाँ पढ्छ? के छ तिम्रो नाम के हो? ओम प्रकाश बोहरा। कति यहाँ पढ्छौ? कहाँ? ओके, राम्रोसँग पढ ल। म धनगढी। आज दही चुरा खाऊँ कि भन्ने हो, अब हेरौँ के छ यहाँ साउसीको व्यवस्था के हुन्छ कि। यो होटल कोही छैन त, सुनसान छ त। एक्सक्युज मी, कोही हुनुहुन्छ? यहाँ कोही हुनुहुन्छ? होटलमा कोही हुनुहुन्छ? ओ कुकम्यान, के छ आज दिउँसो दही चिउराको व्यवस्था छ कि छैन खाजाको लागि?
तपाईँको
कतिजनाले भनेका छन्?
30-35।
म त सिङ्गल हो, एकजना।
दही चिउरा कि मासु चिउरा?
दही चिउरा बनाएको।
म दही चिउरा भन्दैछु, आज पुस 15 हो नि त।
15 नै असार 15।
ए असार 15।
दिउँसो।
अँ खाजाको रूपमा है,
हुन्छ।
एउटै हो।
एउटै हो,
अब एउटालाई चाहिँ होइन भइहाल्छ नि क्या हो। बिहान चालिँदा त राखेन, अब भनेर थोरै सकिहाल्यो।
एकजनालाई राखिदिउँ है। कति बजीतिर आउँ म त? ल मलाई एक बोतल पानी दिनु पर्यो।
मैले भर्खर खाना खाएँ अहिले।
ठिक छ होइन, 2-3 बजीतिर ठिकै हुन्छ। ल बजाङमा आएर दही चिउरा पनि खाने भयो है। आज असार 15 धान दिवसको उपलक्ष्यमा। अलिकति दही सुखिलो रहेछ। सम्पूर्ण साथीहरूलाई धान दिवसका साथै दही चिउरा खाने दिनको शुभकामना। नेपालमा प्राय सबैको जग्गा जमिन छ, सबैलाई आफै आफ्नै बारीमा धान फलाएर खाने जागर चलोस्। वर्षेनी भारतबाट करोडौँ अरबौँको चामल आयात गर्नुभन्दा 20 रुपियाँकै निर्यात गर्न सक्ने हौँ हामी है। त्यसका लागि सबै नेपालीलाई शुभकामना, स्पेसल्ली आज असार 15को शुभकामना। म चाहिँ अब दही चिउरा खान्छु। यस्तो छ, दही चिउरा पनि खाइयो। अब फेरि माथि जान्छु। पानी पर्न आयो क्या बाहिर है?
अहिले त आइरहेको छ बत्ती।
बत्ती आयो है, मोबाइल चार्ज राख्नु पऱ्यो यार। बत्ती आएछ, 12% चार्ज पुगेको छ होइन। ओहो बत्ती आएछ। ल साँझतिर पानी परेन भने कतै निस्कियो भने सरी चट्ट पारेर म देखाउँला होइन, निस्केन भने अब त्यस्तै हो। पानीको मौसम हेर्नु न यार, ल यस्तो छ। अलिअलि त पानी पर्दो रहेछ, फिका झर्दो रहेछ। बाइकको सिट भिजेको छ। मेरो रुम चाहिँ यही हो है, रुम त यही हो। ओहो लदालिङ्ग छ है रुममा चाहिँ।
सन्तोष जग्गा बसाएला भन्नु छैन।
यहाँ एकदमै चिसो छ। ए मलाई घुमाउन भतिजा आएको छ है, गोकुल, मिस्टर गोकुल आएको छ। तराईतिर अहिले हिँड्नै सकिँदैन, यहाँ चाहिँ साँझ पख चाहिँ इभिनिङ वाक गर्ने मौसम छ होइन, मजा रमाइलो छ होइन।
रमाइलो छ, रमाइलो छ, एकदम
म त यहाँ बसेर रमाइलो बसेर सँग जिरहेको छ होइन।
रमाइलो। रिङ रोडमा घुमिरहेको हुन्छ, यस्तै हो। बेलुकाको टाइममा शीतल हुन्छ।
सधैँ घुम्छ,
सधैँ बेलुका 7 बजे निस्किन्थ्यौँ, आज अलि छिटो निस्क्यो।
को को निस्किन्छ?
साथीहरू हुन्थे एकछिन, 7 बजे निस्किन्थ्यो, शीतल हुन्थ्यो, 10 मिनट घुम्थ्यो हिँड्थ्यो।
शीतल रहेछ यार, यस्तोमा त सधैँ घुम्नै मन लाग्ने खालको छ नि त, घुम्नै पर्ने जस्तो छ कि।
घुम्ने ठाउँ पनि फेरि यति हो यता त।
ए रिङ रोड मात्र हो?
पछाडि कहाँ जानु, कहीँ ठाउँै छैन।
सेती नदीमा त वाइल्ड पानी होला है अहिले।
धेरै छ पानी।
सेती नदी त्यो के भन्छ त्यो भएको यहीँ सुनिरहेको छ। त्यो नयाँ पहिरो गएको हो कि पहिल्यै थियो यो पहिरो?
अस्ति यो पहिरो पहिल्यै थियो।
हो, सशस्त्र केही डुबेर मरे
त्यस्तो बचाउ अभियान भन्ने थियो खासमा।
त्यो बच्चा अभियान भन्नाले यिनीहरू यो जहिले
बचाउ अभियान भनेको अब मान्छे पहिरोमा परेपछि कसरी बचाउने, के गर्ने भन्ने भएको थियो। त्यसै गरिरहेको थिएँ। त्यतिको कार्य त वारीमा मान्छे ल्याइराखेका थिएँ, आफै सशस्त्र उहाँ मरिहाले उहाँ डुबेर। यस्तो भयो।
कुराकानी त्यसो। त्यो के अरे अभिषेक दाईको घर कहाँनिर हो?
अवश्य दाइको घर ठ्याक्कै यहाँनिरबाट देखिन्छ।
त्यहाँ एमपिडिएस भन्ने संस्था बसेको छ अरे होइन? पानी कहाँदेखि देखिन्छ? उतादेखि?
पानी
ल, म एकछिन तपाईँहरूलाई सेतीमा कति पानी छ देखाउँछु होइन। हिजो त्यो बाइकमा आउँदै गर्दा बाटोमा रोकेर देखाउनै पाएन, आज हेर्नुहोस् मजाले। यो कि सेती नदी। म चैतको महिना आउँदा केही पनि थिएन यसमा पानी है। यो पनि सेती नदी हो भन्दै गाउँघरमा गएर गफ दिन्थेँ होइन, सेतीमा पानी छैन भन्दै सब नपत्याउने, ल सेतीमा पनि पानी नहुने हुन्छ र भन्दै। सेतीले आफ्नो स्वरूप लिएछ फेरि। ल जस्ट मर्निङ इभिनिङ वाक गर्नेको भिडभाड राम्रै हुँदो रहेछ। सबैजना चाहिँ एकचोटि चिसो हावा खान अनि यो सेती नदीको गुन्जिएको आवाज सुन्न होइन, मान्छेहरूको भिडभाड राम्रै हुने रहेछ। यत्तिको ठाउँमा बस्नु भनेको आयु बढाउनु, स्वस्थ रहनु हो कि बिन्दास। पुराना घरहरू यस्ता हुन् कि, नयाँ घरहरू त्यस्ता भए होइन, पुराना घरहरू यस्ता भए। चैनपुर बजार, हामी रिङ रोड पुगेर कहाँ जाँदैछौँ कान्छा भन्दै त?
हामी अब चौराहातिर लाग्दैछौँ रिङ रोड घुमेर।
के छ यो तेरो चैनपुरको स्पेसल के छ?
स्पेसल अब के हुनु अङ्कल, यस्तै छ अब स्पेसल घुम्ने अब यस्तै हो, अब बेलुकातिर निस्किनुपर्छ रिङ रोडतिर। अब घुम्ने ठाउँ।
यो स्पेसल, यो स्पेसल हो कि अरू के? अरू स्पेसल छैन त्यसो भए?
अरू स्पेसल केही छैन अङ्कल अब।
यो चैनपुर बझाङको राजधानी हो है, क्यापिटल अफ बझाङ। अनि मेरो जन्मथलो पनि बझाङ नै हो है साथीहरू, धेरैलाई थाहा छैन। अलि पर हो खलारा भन्ने ठाउँ है।
अहिले त खासै मान्छे पनि छैन, अब शनिबार बन्द हुन्छ।
बजार बन्द है।
प्रायः जसो पसलहरू बन्द हुन्छ।
प्रत्येक ए कतै घुम्न जाने होला नि, सर्लम्मै बन्द छ नि। इकोनोमिक क्राइसिसले पनि अलिअलि त असर गरे होला यहाँ, त्यो भूकम्पमा होला अब। गाह्रो छ, गाह्रो छ। चैनपुर बजारमा चाहिँ ह्याप्पी घर बनिसकेका छन् यार। अघि हामी यही बाटो छिरेको थियौँ भित्र है, अहिले फेरि यो बाटो यता छिरेको थियौँ हामी रिङ रोड।
यो बाटो गाउँ
है। यो चाहिँ चौरा, चैनपुर चौरा भन्छ यो चाहिँ। प्रकाश बोगटीको खाजाघर, विनिता खाजाघर। तराईतिर अहिले चिसो खानु पर्थ्यो होइन, पहाडतिर पुरा चिया खाँदैछौँ हामी है। खास चिसो छ मौसम हेर्नु न, यस्तो चिसो छ यार, चिसो खाँदैछु, रमाइलो छ। ल, यदि मेरो भिडियोहरू मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला, सँगै युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला।